दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रायोजक
सिक्किम मणिपाल फिजियोथेरापी कलेज, सिक्किम मणिपाल विश्वविद्यालयमा 2021को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डको राजीनामा पछि भत्किन थालेको गोरामुमोमा दैनिक रूपमा राजीनामा दिने क्रमले निकै जोर पक्रिएको छ। यसै क्रममा आज दार्जिलिङ टाउन कमिटीका शीर्षस्थ नेतृत्वहरूसँगै 32 जनाले गोरामुमो छाडेको घोषणा गरेका छन्। पार्टी छोड्नेहरूमा विमल जवाहर, टाउन कमिटी सभापति रोबर्ट छेत्री, सचिव गोपाल परियार, प्रवक्ता उदय देवान लगायत दार्जिलिङ टाउन कमिटीका शीर्ष नेतृत्वहरूले ब्रान्च अध्यक्ष अजय एडवार्डलाई समर्थन गर्दै पार्टी छोडेको बताएका छन्।
आज हामी यहाँ प्रेस गिल्डमा आएर प्रेसलाई सम्बोधन गर्नुको मुख्य कारण चाहिँ रेजिग्नेसन हो। हुन त अहिले सोसियल मिडियामा हिजो मात्रै हेर्दै थियो, रेजिग्नेसन र पार्टीहरूको देखेर जनता वाक्कै भएछ, तर अब यो एउटा प्रथा जस्तो पनि भयो, अन्त हाम्रो एउटा बाध्यता पनि हो। सो हामी रोबर्ट छेत्री मात्रै भन्दा साधारण तरिकाले त चिनिँदैन होला। त्यसले गर्दाखेरि म विगतमा अहिलेसम्म चाहिँ जिएनएलएफको टाउन कमिटी प्रेसिडेन्ट थिएँ। म सँगसँगै साथमा यहाँ गोपाल परियार जिएस हुनुहुन्थ्यो, हाम्रो प्रवक्ता उदिप भाइ, अन्त मसँग यहाँ हुनुहुन्छ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको सल्लाहकार हुनुहुन्थ्यो उहाँ। आज हामी यहाँ रेजिग्नेसनको लागि नै आएको। हिजोदेखि हाम्रो यो रेजिग्नेसनको क्रम अस्तिदेखि देख्यौँ। हुन त यो टाउन कमिटी हामीले 2 सालको निम्ति बनाएको थियौँ र यो 5 अगस्तमा नै हाम्रो सकिएको थियो। अनि हाम्रो 5 अगस्तको हाम्रो एजिएममा नै हामीले खुलस्त गरेको थियौँ कि अब यो 2 वर्षको लागि हामीले प्रमिस गरेको थियौँ, अब हामी यसमा कन्टिन्यू गर्दैनौँ, यसमा नयाँ मान्छे राखिदिनुहोस् भन्दाखेरि हाम्रो बाध्यता चाहिँ के पऱ्यो भने श्रीमान अजय एडवर्डज्यू जो ब्रान्च अध्यक्ष हुनुहुन्थ्यो उहाँ दिल्ली जानुभएको थियो। त्यसले गर्दा हाम्रो यो काम उहाँलाई सुम्पिने काम चाहिँ ढिलो भएको र।
विनय तामाङले गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट राजीनामा दिएपछि विनय खेमा गोर्खा जनमुक्ति मोर्चा केही समयको निम्ति निष्क्रिय रहेको थियो, जसमा पार्टीलाई अनित थापाले सम्हालिरहेका थिए। थापाले पनि आगामी 9 तारिकको दिन नयाँ राजनैतिक पार्टीको घोषणा गर्ने भएका छन्। यसै विषयलाई मध्यनजर गर्दै सौरेनी सार्वजनिक भवनमा आज अनित थापा समूहले एउटा जरुरी सभा सम्पन्न गर्यो। उक्त सभा मिरिक महकुमा समितिका सम्पूर्ण समष्टिलाई लिएर सम्पन्न गरिएको हो।
पहाडको राजनीतिमा एउटा नयाँ समीकरण गर्न गइरहेको छ र यो नयाँ समीकरणमा हामी पूर्वमा पहिला जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा विनय खेमा भनेर काम गरिरहेका थियौँ, अब उसो यो मिरिक महकुमा समिति अन्तर्गत पर्ने चारैवटा समष्टिले नयाँ समीकरणमा श्रीमान अनित थापालाई दरिलो रूपले साथ दिएको हुनेछ र त्यही विषयलाई नै सम्पूर्ण पार्टीको सदस्यहरूकोबाट आज जुन प्रकारको एउटा विचार बुझ्नुको लागि चारैवटा समष्टिसँग लिएर यो एउटा सभा बसिएको छ।
सिरोपर गरेर 24 नम्बर समष्टिले जुन प्रकारले 9 तारिकको नयाँ समीकरणको पार्टीको जुन नामाकरण हुँदैछ त्यो दिन दार्जिलिङमै गएर सहभागिता जनाउनु पर्ने या त हामीलाई मिरिकमा नै कुनै एउटा जग्गामा भेला भएर त्यसको नामाकरण सुन्नुपर्ने, त्यो हामी माथिबाट अब जुन आदेश हुन्छ त्यो आदेशलाई नै पालन गर्ने हामी 24 नम्बर समष्टिले चाहिँ वहन गरेको।
एसटीएनएम अस्पतालको कार्डियोलोजी विभागले लगातार 19 घण्टामा 18 वटा अप्रेसन कार्य सञ्चालन गरेर देशमै एक दिनमा भएको अपरेसनको उच्चतम स्तर हासिल गरेको मुख्यमन्त्री पीएस गोलेले जानकारी गराएका छन्। उनले आफ्नो फेसबुक पेज मार्फत दिएको जानकारी अनुसार एसटीएनएम अस्पतालका डाक्टर, नर्स तथा टेक्निसियनहरूले बिहान 7:30 बजेदेखि लिएर राति 2 बजेसम्म लगातार 18 जना रोगीहरूको अपरेसन गरेर सिक्किमको स्वास्थ्य देखभालको क्षेत्रमा नयाँ माइलखुट्टी खडा गरेको बताएका छन्। मुख्यमन्त्रीले दिएको जानकारी अनुसार एसटीएनएम मल्टी स्पेसलिटी अस्पतालको कार्डियोलोजी विभागले यो कार्य सञ्चालन गरेर इलेक्ट्रोफिजियोलोजिकल अध्ययन र रेडियो फ्रिक्वेन्सी एब्लेसनको अपरेसनको उच्चतम सङ्ख्या रेकर्ड बनाएको हो। यस प्रकारको प्रक्रियाहरू महानगरीय सहरहरूमा धेरै महँगो हुने गरेको तर राज्य सरकारले सिक्किमका लागि यो सुविधा सोकेथाङको एसटीएनएम अस्पतालमा सुलभ बनाएको तिनले जानकारी दिएका छन्। राज्यमा स्वास्थ्य सुविधाहरू बढाउन सरकार लगातार लागि परेको छ भन्दै राम्रो स्वास्थ्य प्रणालीको विकासको माध्यमबाट जनताले राज्यभित्र नै विश्वस्तरीय सुविधा उपयोग गर्न सकुन् भन्ने सरकारको लक्ष्य रहेको बताएका छन्। मुख्यमन्त्री गोलेले यो महत कार्य सञ्चालन गर्न एसटीएनएम अस्पतालको कार्डियोलोजी विभागका प्रमुख तथा इन्टरभेन्सनल कार्डियोलोजिस्ट परामर्शदाता डाक्टर डीपी राई तथा टोलीलाई उनीहरूको लगन र समर्पणका लागि बधाई दिँदै टोलीबाट समान स्तरको प्रतिबद्धता जारी रहोस् भन्ने कामना गरेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रङ्बुल धोत्रिया रङमुख समष्टि अन्तर्गत धोत्रिया अधेरी गाउँ निवासी धनकुमार तामाङ 1986 सालको एकजना कर्मठ सदस्य हुन्। 1986 सालको आन्दोलनमा तिनले आफ्नो अहम भूमिका निभाएका थिए। आन्दोलनकालमा धनकुमार तामाङलाई पेटमा छुरा प्रहार गरी गम्भीर रूपमा घाइते पनि बनाएको थियो। भाग्यले आफ्नो प्राण बचाउन सफल भएको उनले बताउँदै धेरै लामो समयको उपचारपछि निको भएको बताएका छन्। आफू एउटा विपन्न परिवारमा जन्मेको कारण धेरै नै आर्थिक सङ्कटको सामना गर्नु परेको आफ्नो दुखेसो सुनाउँदै तर जस्तै परिस्थितिमा पनि सुभाष घिसिङको सिद्धान्त अनि दर्शनलाई सिरोपर गरेर पार्टीको प्रत्येक कार्यक्रममा भाग लिने समष्टिका प्रतिनिधि रबिन राईले जानकारी दिँदै विगत केही महिना अघि विधायक निरज जिम्बा समष्टि भ्रमणको क्रममा धनकुमार तामाङलाई भेटघाट गरी तिनको अवस्थाबारे जानकारी लिएका थिए। आर्थिक अवस्था कमजोर रहेका कारण धनकुमार तामाङलाई सहयोग प्रदान गर्ने विधायक निरज जिम्बाले वचन दिएका थिए। आफ्नो वचनलाई पूरा गर्दै निरज जिम्बाले उनलाई आफ्नो विधायकको तलबबाट 3000 रुपैयाँ प्रति महिनाको दरले अगस्त महिनासम्मको सहयोग राशि प्रदान गरेका छन् भने प्रत्येक महिना धनकुमार तामाङलाई 3000 रुपैयाँ सहयोग गर्ने वचन दिएका छन्। यसको निम्ति विधायक निरज जिम्बालाई समष्टिको तर्फबाट साथै धनकुमार तामाङको तर्फबाट धन्यवाद दिँदै कृतज्ञता प्रकट गरेको रबिन राईले जनाएका छन्।
यही चाहिँ रिक्वेस्ट सरलाई, जुन सरले एउटा पुरानो विगतको दिनहरूमा मलाई यस्तो त अपोजिसन पार्टीले यस्तो त्यो आन्दोलन 86को आन्दोलनमा प्राणघातक हमला गरेको थियो, त्यो आधारले पुरानो जेएनएलएफदेखि अहिलेको फिलहालको जेएनएलएफ, अहिलेको समय, अहिलेको वर्तमान समयसम्म चाहिँ म लागि परेको अर्थ चाहिँ जुन सरले कबुल गर्नुभएको थियो त्यो कबुललाई चाहिँ म पुरा गरिदिनु भएकोमा चाहिँ सरलाई चाहिँ म मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
रङ्बुल यो कमिटी हलमा एउटा जेएनएलएफ युथद्वारा एउटा सभा आयोजना गरिएको थियो। त्यसमा हाम्रा एमएलए निरज जिम्बा सरलाई पनि निम्ताएको थियो र उहाँ यहाँ आउनुभएको थियो र उहाँले जो हाम्रो विगतको दिन हाम्रा यहाँ भाइ 86को एजिटेसनमा उहाँको जुन भुँडीमा छुरीले लागेको थियो, प्रहार गरेको थियो र त्यसताकदेखि उहाँ चाहिँ जेएनएलएफमा नै पार्टी नछोडी आपाको जुन भिजनलाई उहाँले सिरोपर गर्दै अहिलेसम्म पनि उहाँ जेएनएलएफमै रही आइरहेको थियो। र जुन दिन उहाँ हाम्रो एमएलए सर धोत्रेमा भ्रमणको लागि जानुभएको थियो र उहाँले उहाँलाई देखेर जुन वचन दिनुभएको थियो कि म तपाईँलाई मन्थली 3000 गरेर लगाइदिन्छु तपाईँको खातामा भनेर भन्नुभएको थियो। र आज पनि उहाँलाई यसरी उहाँले भेटघाट गर्नुभयो, उहाँलाई राम्रै सहयोग गर्नुभयो, उहाँलाई एउटा राशि दिनुभएको छ, राम्रै रकम दिनुभयो, त्यो खुसीको कुरो छ। र उहाँले फेरि पनि उहाँलाई वचन दिनुभएको छ, म मन्थली तपाईँको खातामा 3-3 हजार गरेर लगाइदिन्छु भनेर भन्नुभएको छ। र उहाँलाई हामी रङ्बुल धोत्रे रम्बुक समष्टिको तर्फबाट पनि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र भाइको तर्फबाट पनि उहाँलाई।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री, डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन?
मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जोरथाङको एउटा होटलमा सोमबार धिप्री साहित्य प्रकाशनद्वारा प्रकाशित कवि पूरण भण्डारीको कविता सङ्ग्रह पराजित मान्छेको लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। यहाँ सम्पन्न भएको कार्यक्रममा वरिष्ठ साहित्यकार सीपी भट्टराई मुख्य अतिथि रहेका थिए भने साहित्यकार प्रवीण राई जुमेली, सृजनशील साहित्य प्रकाशन जोरथाङ, पश्चिम सिक्किम साहित्य प्रकाशन गेजिङ लगायत अन्य सङ्घ संस्था र युवा साहित्यकारहरूको उत्साहजनक उपस्थिति रहेको थियो। धिप्री साहित्य प्रकाशन वर्ष 2020मा स्थापना भएको हो। यो वैश्विक महामारीको समयमा स्थापित साहित्य सङ्गठनले छोटो अवधिमा नै युवा कवि पूरण भण्डारीद्वारा लिखित कविता प्रकाशन गर्न सफल भएको अनि यस साहित्य सङ्गठनले यथार्थवाद नेपाली साहित्य क्षेत्रका विकास गर्ने उद्देश्यले धिप्री साहित्य प्रकाशन तयार गरेको सदस्य प्रकाश पराजुलीले आफ्नो स्वागत सम्बोधनमा राखेका थिए। कार्यक्रमको अवसरमा धेरै युवा साहित्यकारहरूले उत्साहजनक उत्कृष्ट कविता वाचन गरेका थिए, जसमा मिलन राई, कृष्ण शर्मा, राधिका तामाङ, आदर्श मिलन प्रधान, रेखा शर्मा, भावना शर्मा, लक्ष्मी खतिवडा लगायत अन्य रहेका छन्। कवि गोष्ठीपछि यक्सम खेसेबारी नजिक थिङलिङ निवासी युवा कवि पुराण भण्डारीको किताब विमोचन गरियो। यस पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि सीपी भट्टराईले वर्तमान साहित्य क्षेत्रको गतिविधिलाई टेवा पुर्याउन गठन भएको यस साहित्य सङ्गठनलाई बधाई दिए भने अहिलेको समय सापेक्ष साहित्यको सृजना गरेर समाजका कुराहरूलाई अघि ल्याउनु पर्ने विषयमा जोड दिए। धिप्री साहित्य प्रकाशनले यस महामारीको समय एक खुल्ला अनलाइन साहित्य गोष्ठी पनि सम्पन्न गरेको थियो, जसमा सहभागिता जनाउने 30 भन्दा अधिक साहित्यकारहरूलाई उत्कृष्ट अंशग्रहण गर्ने 7 प्रतियोगीलाई प्रमाणपत्र सहित स्मृति चिन्ह प्रदान गरिएको छ। मिरिक महकुमाको छोटा टिङलिङमा आज कोरोना विरुद्ध भ्याक्सिन लगाउने कार्यक्रम सम्पन्न भयो। छोटा टिङलिङको प्रगतिशील नागरिक मञ्चको आयोजनामा मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रबाट स्वास्थ्य कर्मीहरू आएर छोटा टिङलिङ लगायत संलग्न इलाकाका लगभग 200 जनालाई कोभिसिल्ड भ्याक्सिन लगाए। यस विषयमा मञ्चका अध्यक्ष अर्जुन थापाले प्रकाश पार्दै आजको भ्याक्सिन कार्यक्रम छोटा टिङलिङमा सम्पन्न गराइदिएकोमा मिरिक स्वास्थ्य केन्द्रका अधिकारीहरूप्रति आभार व्यक्त गरेका छन्।
र आज 31 अगस्त 2021 को दिन हाम्रो छोटा टिङलिङ गाउँमा प्रगतिशील नागरिक मञ्चको नेतृत्वमा मिरिक स्वास्थ्य केन्द्रबाट यो कोभिड सिल्ड लाउने क्रम अथवा भ्याक्सिनको जुन एउटा कार्यक्रम भइरहेको छ, यो राष्ट्रिय प्रोग्राम, यसमा हाम्रो छोटा टिङलिङमा आज सम्पन्न भइरहेको छ। धेरै दिनदेखि हामीले उहाँहरूलाई यो रिक्वेस्ट गरेको थियौँ, तर कतिपय कारणवश धेरैवटा गाउँहरूमा धेरैवटा ठाउँमा पुग्नुपर्ने हुनाले गर्दाखेरि आज हाम्रोमा एउटा सुযোग मिलिरहेको छ र आज एकदमै हामी सुचारू रूपमा सम्पन्न गरिरहेको छौँ। मिरिक स्वास्थ्य केन्द्रबाट आउनुभएको छ हाम्रो सिस्टरदेखि लिएर प्राविधिक साथीहरू पनि आउनुभएको छ र यसलाई हामीले जुन संसारैभरि चलिरहेको जुन महामारी छ त्यसको एउटा उद्धारको निम्ति, त्यसको निराकरणको पक्षमा हामी एउटा भ्याक्सिनको जुन कार्यक्रम गरिरहेका छौँ र यसमा सबै हाम्रो गाउँका जति पनि लगाएका छैनन् उनीहरूले आज लाउनेछन्। साथसाथै हाम्रो जति पनि गाउँका युवा भाइहरू छ यसले आज यहाँ बहुत सहयोग गरिरहेको छ। अत्यन्तै राम्रो भइरहेको छ। टाढा टाढाबाटै आउनुभएको छ, जस्तै दखलबाट पनि आउनुभएको छ, यहाँ हाम्रो भाइ आउनुभएको छ, देखि लिएर पुटुङ खोप्रेलदेखि लिएर नक्सलबारीदेखि लिएर धेरै धेरै ठाउँमा पनि यहाँ हाम्रो जसले चाहिँ त्यो भ्याक्सिनको डोज लाउनु भएका छैनन्, उहाँहरू यहाँ आएर आज यसको मौकाको फाइदा उठाइरहेका छन्।
सोमबार मिरिक स्थित कृष्ण मन्दिरमा जन्माष्टमी एउटा धार्मिक अनुष्ठानबीच सम्पन्न गरियो। भगवान कृष्णको जन्मदिनको अवसरमा भगवानप्रति भक्तिभाव दर्शाउन मिरिकका विभिन्न क्षेत्रबाट भक्तजनहरू उपस्थित रहेका थिए। शास्त्रीय ढाँचा अनि परम्परागत हिसाबले जन्माष्टमीको पालन गरिएको जानकारी दिँदै कृष्ण मन्दिर सञ्चालन समितिका प्रचार प्रसार सचिव जीवन छेत्रीले कोभिडको प्रोटोकललाई ध्यानमा राखेर नै आजको धार्मिक अनुष्ठान सम्पन्न भएको बताएका छन्।
हामी जन्माष्टमीको मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र विशेष तपाईँले सोध्नुभएको प्रश्न, अब तपाईँलाई यादै भएको आजभन्दा 2 वर्ष अगाडि हाम्रो यहाँनिर सप्ताहव्यापी पुराणहरू चलिरहेको थियो 2019सम्म है। र 20देखिको अब कोभिडको महामारी सुरु भयो, त्यहाँदेखिको हामीले पुराणलाई बन्द गरेर हामीले एउटा साधारण रूपमा जन्माष्टमी मात्रै मनाउने गरेको छौँ। अहिले 2 वर्ष भयो है त्यो जन्माष्टमी मात्रै मनाएको। र हामीले गभर्मेन्टको प्रोटोकललाई पूर्ण पालन गर्दैछौँ। सबैलाई सेनिटाइज गर्दै, मास्क लाउने अनुरोध गर्दै है, हामीले माथि माइकबाट पनि बारम्बार भक्तहरूलाई आह्वान गरिरहेको छौँ, सामाजिक दूरत्व राखिदिने, मास्क लगाइदिने भनेर है। त्यस्तै प्रकारले बिहान हामीले एकपल्ट सेनिटाइज गऱ्यौँ है, मन्दिर डल्लै सेनिटाइज गऱ्यौँ भरे फेरि भरे बेलुका फेरि हामी सेनिटाइज गर्नेछौँ है। यसरी नै अब हामीले आजको पूजालाई सम्पन्न गरिरहेका छौँ। के भनेदेखिको हाम्रो यो जुन कृष्ण मन्दिर छ है, यो चाहिँ हाम्रो मिरिकको एउटा एसेट हो।
तीर्थ युथ क्लब साङमा चियाबारी सिरुबारीको तत्वाधानमा आयोजित विशेष कार्यक्रम बीच क्लबका संस्थापक क्रमैले स्वर्गीय सन्तोष पाख्रिन, स्वर्गीय कृष्ण राई, अमरदीप डुम्जन, कमल सुब्बा, सन्तोष लोप्चन, विमल राई तथा शमशेर डुब्जनलाई भव्य सम्वर्धना जनाइयो। उनीहरूलाई सम्वर्धना पत्र, अङ्गवस्त्र तथा स्मृति चिन्ह प्रदान गरियो। समाजसेवी मनबहादुर थापा तथा पेम्बा भोटियालाई पनि सम्मानित गरिएको थियो। स्थानीय कलाकारहरूको साङ्गीतिक र सांस्कृतिक प्रस्तुति समावेश गरिएको यस कार्यक्रमको अध्यक्षता सभानेत्री उर्मिला राईले गरेकी थिइन्। यस विषयमा सञ्जीव तामाङले थप जानकारी दिएका छन्।
नानीहरूको है, युवा भाइ बहिनीको साङ्गीतिक प्रोग्राम पनि राखेको थियौँ। त्यसैले आज हामी खुसी केमा छौँ भन्दा हाम्रो जुन हाम्रो दाजुहरू थियो, जुन हामीलाई योभन्दा धेरै साल पहिला हाम्रो समाज जन्माइदिएर आजसम्म यो समाज कायम छ। यो समाजमा विभिन्न जाति विभिन्न धर्मकोहरू हामी बाँधेर बसेको छौँ। हामी एक सूत्रमा बाँधेर बसेकोमा त्यसै कारण आज यो दाजुहरूलाई हामीले धेरै सालपछि सम्वर्धना दिनु पाउँदा अति नै हामी खुसी पनि छौँ। हाम्रो प्रेसिडेन्ट, सेक्रेटरी, साथसाथै हाम्रो भाइस प्रेसिडेन्ट, हाम्रो भाइहरू सँगसँगै हामी बसेर एउटा जमर्को बसेर आज यो प्रोग्राम सफल भएकोमा हामी धेरै खुसी छौँ।
हवस् त आजको समाचार यति नै। अन्य समाचार अनि रोचक जानकारीहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।